नमस्कार। नेपाललाई भुटान जस्तो बनाउने प्रस्ताव राजा ज्ञानेन्द्रले अस्वीकार गर्दा राजसस्था यसरी फालिएको थियो भन्ने सनसनीपूर्ण खुलासासहितको यथार्थ प्रमाण आज हामी तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तसम्म हेर्न नछुटाउनुहोला। बंगलादेशको राजधानी ढाकाबाट कतारको राजधानी दोहातर्फ तत्कालीन शाही नेपाल वायु सेवा निगमको जहाज उडेको केही बेरमै राजा ज्ञानेन्द्रका अङ्गरक्षक विनोद बस्न्यात जहाजको पछाडिपट्टि आए। बस्न्यात केही अघि बढेर पत्रकार पी खरेल बसेको सिट नजिक पुगे। खरेलजी भनेर बोलाए। नजिकै बसिरहेका अर्का पत्रकार मनोरञ्जन जोशीलाई पनि उस्तै गरी उनले जोशीजी भने। दुवै पत्रकारले कान ठाडो बनाउँदै बस्न्याततर्फ हेरे अनि बस्न्यातले भने, तपाईहरूलाई मौसुफबाट बोलाहट छ। खरेल र जोशीले बुझिहाले, जहाजको अग्रभागमा रहेको बिजनेस क्लासमा बसेका राजा ज्ञानेन्द्रले उनीहरूलाई भेट्न खोजेका रहेछन्। त्यसपछि हामी अगाडि गयौँ र राजा ज्ञानेन्द्रलाई भेट्यौँ। करिब 14 वर्ष 3 महिना अघिको घटना सम्झिँदै आइतबार पत्रकार खरेलले बीबीसीसँग भने, राजाले बिट्विन अस अर्थात् हामीबीच सीमित रहोस् भन्ने आशयका साथ कुरा सुरु गरे। खरेलले स्मरण गरेको यो घटना हो 2062 साल कार्तिक 28 गतेको। त्यस दिन तत्कालीन राजा ज्ञानेन्द्र, परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसहित उच्च अधिकारी र केही पत्रकारहरू ढाकाबाट ट्युनिसियाको राजधानीतर्फ प्रस्थान गरेका थिए। राजा ज्ञानेन्द्रकै इच्छामा निगमले त्यो विशेष उडान गरेको थियो र राजधानी ट्युनिसिया पुग्न अघि दोहामा उक्त जहाज ट्रान्जिटमा रोकिने तय भएको थियो। ढाकाबाट उडेपछि र दोहा पुग्नु अघि ज्ञानेन्द्रले दुवै पत्रकारलाई केही विशेष कुरा सुनाउन चाहेका थिए। राजाहरूले प्राय हामीमा मात्र सीमित होस् भन्ने गर्दैनथे, तर उनले त्यसरी कुरा सुरु गर्दा मलाई उनको बानी राजा वीरेन्द्रको भन्दा फरक रहेछ कि जस्तो लाग्यो। खरेलले आफ्नो धारणा सुनाए, तर उनले हामी फर्किने बेलामा पनि बिट्विन अस है भन्नेपछि सायद उनलाई मनमा निकै बोझ लागेको होला र त्यो बिसाउन चाहेका रहेछन् जस्तो लाग्यो। के भनेका थिए त ज्ञानेन्द्रले? 2062 कार्तिक 26 र 27 गते ढाकामा आयोजना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 13औं शिखर सम्मेलनमा भाग लिएर राजा ज्ञानेन्द्र नेतृत्वको सरकारी टोली ट्युनिसियातर्फ लागेको थियो। सम्मेलन सकिएपछि ढाकामै राजा ज्ञानेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री दुईजना बीच मात्र वान अन वान भेटवार्ता भएको थियो। खरेलका अनुसार ज्ञानेन्द्र शाहले उनी र जोशीलाई त्यही भेटको संक्षिप्त विवरण सुनाउन बोलाएका रहेछन्। खरेल भन्छन्, उनले ज्ञानेन्द्रले मनमोहन सिंहको प्रस्ताव सुनाउँदै to make Nepal a protect like Bhutan अर्थात् नेपाललाई भुटान जस्तै भारतको संरक्षित राज्य बनाउन चाहेको तर आफूले नमानेको सुनाए। आफूले प्रस्ताव अस्वीकार गरेपछि भारतीय प्रधानमन्त्री सिंहले रातो मुख लगाएको ज्ञानेन्द्र शाहले सुनाएको खरेलको भनाइ छ। त्यसपछि सिंहले ज्ञानेन्द्र शाहलाई then give me something to a please political party leaders अर्थात् राजनीतिक नेपाली नेताहरूलाई चित्त बुझाउन केही त दिनुहोस् न त भनेर पनि सुनाएको खरेलको दाबी छ। शाहले सिंहको प्रस्ताव अस्वीकार गरेपछि भारतीय पक्ष रिसाएको र त्यसकै परिणामस्वरूप भारतकै सहायतामा नेपालमा प्रजातान्त्रिक दलहरू र माओवादी मिल्ने कुरा बाहिर आएको खरेल बताउँछन्। जोशीको केही फरक धारणा। ज्ञानेन्द्रसँगको भेटमा खरेलसँगै उपस्थित अर्का पत्रकार मनोरञ्जन जोशीले चाहिँ उनले उक्त भेटमा ठ्याक्कै के भनेका थिए भन्ने अहिले पुरा सम्झना नरहेको बताए। उनले भने, मनमोहन सिंहले राजालाई तिमीहरू चीनको धेरै नजिक भएछौ भनेर आरोप लगाएछन् अनि त्यसमा आफूले के जवाब दिएका थिए भनेर हामीले राजालाई सुनाएका थिए। उनले भने, मनमोहन सिंहले राजालाई तिमीहरू चीनको धेरै नजिक भएछौ भनेर आरोप लगाएछन् अनि त्यसमा आफूले के जवाब दिए भनेर राजाले हामीलाई सुनाएका थिए। उनका अनुसार ज्ञानेन्द्र शाहले मनमोहन सिंहलाई नेपाल चीनतर्फ नजिक हुनुमा को जिम्मेवार भनेर प्रश्न गरेको जोशी र खरेललाई सुनाएका थिए। जोशीले भने, हाम्रो कुराकानी अङ्ग्रेजीमा भएको थियो। राजाले मनमोहन सिंहलाई दिएको उत्तर सुनाउँदै हु is responsible भनेको सम्झन्छु। अब कुरा आयो, त्यो भेटले राजतन्त्र समाप्त पार्न भूमिका खेल्यो त? ज्ञानेन्द्र शाहले के भने भन्ने कुरामा खरेल र जोशीबीच केही फरक मत देखिए पनि ढाकामा भएको उक्त भेटपछि नै भारतले खुलेर नेपालमा राजतन्त्र समाप्त गर्न भूमिका खेलेको भन्नेमा भने दुवैको धारणा एकै खालको देखिन्छ। सार्क शिखर सम्मेलनमा चीनलाई पर्यवेक्षक बनाउन ज्ञानेन्द्रले गरेको प्रस्तावका कारण रिसाएको भारत उनले सिंहको प्रस्ताव अस्वीकार गरेपछि थप चिडिएको खरेल बताउँछन्। जोशी चाहिँ त्यसबेला नेपालले चीनलाई पर्यवेक्षक बनाउन खोजेको र भारतले अफगानिस्तानलाई सदस्य बनाउन बताउँछन्। उनी भन्छन्, दुवैका आआफ्नै स्वार्थ थिए, तर राजाले चीनलाई सार्कको पर्यवेक्षक नबनाइए अफगानिस्तानको सदस्यताका पक्षमा आफू सहमत नहुने अडान राखे। सार्क वडापत्रले सर्वसम्मतिबाट मात्र निर्णय हुने व्यवस्था गरेको छ। त्यसले भारत चेपुवामा परेर चीनलाई पर्यवेक्षक बनाउन सहमत भएको थियो। उनका भनाइमा ज्ञानेन्द्र शाह र मनमोहन सिंहबीचको उक्त भेट र उनीहरूबीचको मनमुटाव नै नेपालमा राजतन्त्रको अन्त्य हुने अन्तिम कारण बनेको थियो। अरू धेरै कारणहरूले नेपालबाट राजतन्त्र हटाउने कुरामा भारत अघि बढेको थियो होला, तर अन्तिममा परालको त्यान्द्रो चाहिँ त्यही बन्यो भन्ने मलाई लाग्छ। उनी त्यही भेटपछि भारतले राजालाई देखाइदिन्छु भन्ने नीति लिएको ठान्छन्। ज्ञानेन्द्र शाह अफ्रिका भ्रमणमै रहँदा दिल्लीमा नेपालका प्रजातान्त्रिक शक्तिहरू र तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच 12 बुँदे समझदारी भइसकेको थियो र उनी नेपाल फर्कदा नेपालमा राजतन्त्र विरोधी आन्दोलनका रणनीतिक योजनाहरू बनिसकेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले 2059 साल असोजमा विघटित प्रतिनिधि सभा बिउताउनु अघि 2063 साल वैशाख 11 गते 7 राजनैतिक दलहरूसँग संवैधानिक राजसंस्था राख्ने सम्झौता भएको बताएका छन्। त्यो सम्झौता आफू वा अरू कसैसँग अझै पनि सुरक्षित भएको शाहले संकेत गरे। त्यसपछि स्थिति कसरी मोडियो त भन्ने प्रश्नमा उनले भने, 7 राजनीतिक दल 8 भएपछि हो कि जस्तो लाग्छ मलाई। तत्कालीन 7 राजनीतिक दलसँग त्यस्तो सम्झौता भएको र पछि एकीकृत माओवादी थपिएपछि दलहरूको संख्या बढेर 8 भएपछि स्थिति मोडिएकोतर्फ शाहको संकेत थियो। पूर्व राजा ज्ञानेन्द्रले एकपल्ट फेरि देशलाई सक्रिय एवं नेतृत्वदायी भूमिका दिन खोजेका हुन् कि भनेर बुझ्यो भने त्यो गलत त हुँदैन भन्ने प्रश्नमा शाहको उत्तर थियो, गलत हुन्छ, किनभने सक्रिय होइन। नेतृत्व दिन चाहन्छु तर सक्रिय रूपमा होइन, अभिभावकका रूपमा हो भन्ने प्रश्नमा उनको उत्तर थियो, that is better, much much better, त्यो उपयुक्त हुन्छ, अति नै उपयुक्त हुन्छ। पूर्व राजा वर्तमान राजा भएर अभिभावकको भूमिका निर्वाह गर्न इच्छुक हुनुहुन्छ भन्ने प्रश्नमा शाहले भने, यस, त्यो ठिक हो। अर्को चुनाव अघि कुनै दल खोल्ने सम्भावनाका बारेमा सोधिएको प्रश्नमा शाहले आफू बाँचुन्जेल कुनै पनि दल नखोल्ने बताए। उनले भने, म बाँचुन्जेल त हुन्न होला, म मरेपछि अरूले गर्छ कि मलाई थाहा छैन। देशको स्थिति हेरेर बस्ने, तर त्यसको पनि सीमा हुने शाहले बताए। हामीले यो लेख बीबीसी नेपाली सेवाबाट साभार गरेका हौँ।